राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको प्रधानमन्त्री दाहालको भनाई। निजी विद्यालय सञ्चालकहरूको आन्दोलनका कार्यक्रम स्थगित। सरकार र गौर हत्याकाण्ड पीडित पक्ष बीचको सम्झौता प्रति जसपाको आपत्ति, छानबिन अघि बढे सरकार छाड्ने चेतावनी। सांसद शर्माको गिरफ्तारी अप्रत्याशित र आपत्तिजनक भएको काङ्ग्रेसको ठहर। पुनः बस्ने संसदीय दलको बैठकले आधिकारिक निर्णय गर्ने। सरकारले माग सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन थाल्ने निर्माण व्यवसायको चेतावनी। आफ्ना मागहरूप्रति सरकार बेखबर भएको व्यवसायीहरूको आरोप। आइएसको आक्रमणमा 23 सिरियाली सैनिकको मृत्यु, 10 जना भन्दा बढी घाइते। र स्विडेन र स्पेन पहिलो पटक महिला विश्वकप फुटबलको सेमिफाइनलमा, जापान 2-1 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ शिक्षा ऐनको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीपरिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको बताउनु भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत मन्त्री बनेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली शिक्षा ऐन मन्त्री परिषदबाट फेला परेपछि त्यसलाई सच्याएर मात्रै संसदमा पेश गर्न तयारी गरिरहेको बताउनुभयो। उहाँले केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले नयाँ सङ्कल्पसहित नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा आफू रहेको भन्दै स्वास्थ्य, शिक्षा र जनतालाई सेवा प्रदान गर्ने कुरामा ध्यान केन्द्रित रहेको पनि बताउनुभयो।
हामी एउटा नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा छौँ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु, त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदान गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ।
प्रधानमन्त्री दाहालले नेपाली नर्सहरू विदेश पलायन हुने परिस्थितिलाई रोक्न सरकार लागेको बताउनुभयो। यसैबीच निजी विद्यालयहरूले प्रस्तावित शिक्षा विधेयक विरुद्ध गरेको आन्दोलनको कार्यक्रमहरू फिर्ता लिएका छन्। शुक्रबार सरकारको तर्फबाट आन्दोलनरत पक्षका माग सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै उनीहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिएको बताएका हुन्। मन्त्री परिषदबाट पारित शिक्षा विधेयक 2080 विरुद्ध विद्यालय बन्दसम्मका कार्यक्रम घोषणा गरेका विद्यालय सञ्चालकहरूले माग सम्बोधन गर्ने प्रतिबद्धता आएसँगै आन्दोलनका कार्यक्रम स्थगित गरेको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताउनुभयो। उहाँले सरकारले सरकारवाला पक्षलाई समेटेर प्रस्तावित शिक्षा ऐन अघि बढाउने प्रतिबद्धता जनाएको बताउनुभयो।
यो शिक्षा ऐन चाहिँ संशोधन हुँदै गर्दाखेरि सरकारवालाका विषयहरूलाई समेटेर लाने प्रतिबद्धता भएको हुनाले हामीले आइतबारदेखि बन्द गर्ने भनेर जुन पूर्व घोषित कार्यक्रम थियो, विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ।
हाल कम्पनी ऐन अनुसार सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरक फरकको विषयलाई समावेश गरी विधेयक ल्याउन लागेको भन्दै निजी विद्यालयका सञ्चालकहरूले आन्दोलन गरेका थिए। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले पार्टीका सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा आपत्ति जनाएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोत्से हलमा बसेको पार्टी संसदीय दलको बैठकले सो घटनाबारे प्रारम्भिक टिप्पणी गरेको हो। बैठकमा सांसदहरूले सो घटनालाई आपत्तिजनक, अप्रत्याशित र गम्भीरतापूर्वक लिएको पार्टी संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। काङ्ग्रेसले सो घटनाबारे पार्टीको आधिकारिक धारणा तय गर्न साउन 28 गते आइतबार 12:30 बजे पुनः संसदीय दलको बैठक बोलाएको छ। शुक्रबार सांसदहरूले सो घटनाबारे आफ्नो धारणा राख्नु भएको र आइतबार पुनः बस्ने बैठकले त्यस सम्बन्धमा आधिकारिक निर्णय लिने पनि प्रमुख सचेतक लेखकले बताउनुभयो।
संसदीय दलको बैठक निरन्तर छ। आज बैठक स्थगित भएको छ। पर्सि 12:30 बजे पुनः यसै स्थानमा हामी बैठक बस्छौँ। आज तत्काल केही यो बैठकले आफ्नो चासो सरोकार व्यक्त गर्नुपर्ने भएको हुनाले हामीले मूलत चारवटा विषयमा आज निर्णय गरेका छौँ।
त्यसैगरी बैठकले बाढी, पहिरो र डुबान पीडित तथा लम्पी स्किन महामारीको मारमा परेका किसानहरूलाई उचित क्षतिपूर्ति र राहतको आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेको छ। त्यसैगरी कांग्रेस संसदीय दलले डेङ्गु महामारी नियन्त्रण र आँखामा इन्फेक्सन हुने रोग नियन्त्रणका लागि प्रभावकारी भूमिका निर्वाह गर्न पनि सरकारलाई सचेत गराएको छ। मेडिकल कलेज सञ्चालक समेत रहेका सांसद डाक्टर सुनिल शर्मालाई थुनामा नराख्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। शैक्षिक प्रमाणपत्र किर्ते गरेको अभियोगमा पक्राउ परेका शर्मालाई शुक्रबार जिल्ला अदालत काठमाडौँले थुना मुक्त गर्न आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दण्डमणि शर्माको इजलासले थुनामा नराखिकन शर्मा विरुद्ध अनुसन्धान गर्न पनि केन्द्रीय अनुसन्धान ब्युरोको नाममा आदेश दिएको छ। नक्कली प्रमाणपत्रका आधारमा डाक्टर बनेको आरोपमा शर्मासँगै पक्राउ परेका अरूलाई पनि भने अदालतले 5 र 7 दिनको म्याद दिएको सीआईबीका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। शर्मालाई प्रहरीले बिहिबार राजधानीको गोल्फुटारबाट पक्राउ गरेको थियो। यो प्रकरणमा 8 जनालाई ब्युरोले पक्राउ गरे पनि शर्मालाई भने रिहा गर्न आदेश दिएको हो। अन्य अभियुक्त विरुद्ध भने 5 दिनको म्याद थप भएको बताएको छ। बिहिबार सीआईबीले शर्मा सहित मोहतरीका डाक्टर रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी, रौतहटका डाक्टर रामबाबु यादव र डाक्टर एरिना शाहलाई पक्राउ गरेको थियो। यस्तै शुक्रबार ईशान बाल अस्पतालमा कार्यरत चिकित्सक श्रद्धा शिल्पकार र सुमेरु सिटी अस्पतालकी डाक्टर पूनम थापा चौधरी पक्राउ परेकी थिइन्। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपाल जसपाले सरकार र गौर हत्याकाण्डका पीडित पक्ष बीच गरिएको सम्झौताप्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी आफ्नो पार्टी र निर्दोष नागरिकहरूलाई फसाउने गरी सो सम्झौता भएको भन्दै आपत्ति जनाएको हो। आफ्नो पार्टी र 130 जनाभन्दा बढी नागरिकलाई फसाउने गरी गरिएको सो सम्झौताप्रति खेद व्यक्त गरिएको पार्टीका प्रवक्ता मनिष कुमार सुमनले बताउनुभयो। उहाँले सो सम्झौताको विषयमा सरकारले पुनर्विचार नगरे सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिनुभयो।
यस्ता मुद्दा, यस्ता झुट्टा मुद्दाहरूबाट कहिले डराउँदैन। जनता समाजवादी पार्टी डराएको पनि छैन। तर यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईँलाई 130 जनाभन्दा बढीको नाम छ, तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ।
जसपाले सो हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्र र त्यसका नेता प्रभु शाह मुख्य दोषी रहेको आरोप लगाउँदै आएको छ। प्रवक्ता सुमनले राष्ट्रिय मानव अधिकार आयोग लगायतका सरकार आफैले गठन गरेको विभिन्न आयोगहरूले पनि सो हत्याकाण्डमा आफ्नो पार्टीको संलग्नता नरहेको पुष्टि भए पनि सरकारले आफ्नो पार्टीप्रति प्रतिशोध राखेर गौर हत्याकाण्डका पीडितसँग साउन 23 गते सम्झौता गरेको आरोप लगाउनुभयो। जसपाले सो हत्याकाण्डको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न पनि सरकारलाई दबाब दिएको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिन थालेपछि प्रमुख प्रतिपक्षी एमाले एक्लै गएको र एक्लिँदै गएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले नमा र बिना कारण सांसद बैठक अवरुद्ध गर्ने कामलाई निरन्तरता दिएपछि प्रतिपक्ष र प्रतिपक्षीय राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले समेत एमालेको साथ छोडेको दावी गर्नुभयो। सांसद देवले डेमोक्रेसीको प्राणवायु संसद भए पनि एमाले त्यसलाई चल्न नदिएर गम्भीर समस्या खडा गरेको आरोप समेत लगाउनुभयो। उहाँले सत्तारूढ दलले 5 वर्ष नै सरकार चलाउने गरी मुलुकलाई राजनीतिक स्थायित्व दिइरहेको बेला प्रतिपक्षी एमाले त्यस विरुद्ध अनेक चलखेल गर्नु उचित नभएको तर्क समेत गर्नुभयो।
अफ डेमोक्रेसी, संसद भनेको लोकतन्त्रको प्राणवायु हो र if parliament is dysfunctional, democracy is dysfunctional. यदि पार्लियामेन्ट अवरुद्ध हुन्छ, पार्लियामेन्ट विघटन हुन्छ, पार्लियामेन्ट निष्क्रिय हुन्छ, काम नगर्ने स्थितिमा जान्छ भने डेमोक्रेसी समाप्त हुने दिशामा अगाडि बढ्छ।
शुक्रबार एमाले प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने घोषणा गरेका छन्। शुक्रबार संसद भवन अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सभापति रवि लामिछानेले सो बारेमा जानकारी दिनुभएको हो। उहाँले लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर संसद सुचारू गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेको पनि बताउनुभयो। उहाँले संसद नचलेको अवस्थामा कुनै पनि बेलामा हामीले हाजिरी मात्र गरेर तलब सुविधा लिन उचित नरहेको ठानेर यसअघि अवरुद्ध भएको संसद बैठक र अब हुने संसद अवरुद्ध बैठकबाट आउने सेवा सुविधा नलिने बताउनुभयो।
हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै माननीय सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गऱ्यौँ, ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारवाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन र हामीले कुनै पनि बेलामा यसरी संसद अवरुद्ध भएको र त्यो अवरुद्ध भएको बेलामा हामीले प्राप्त गरेका तलब सुविधाहरूलाई अगाडिका तलब सुविधाहरूलाई पनि काटिदिनु हुन, त्यसको व्यवस्था मिलाइदिनु हुन हामीले आज अनुरोध गर्यौँ।
सभापति लामिछानेले सुन प्रकरणबारे आफूले गरेको संकेतलाई केलाएर हेर्ने हो भने नयाँ तथ्यहरू फेला पर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको प्रधानमन्त्री दाहालको भनाई। निजी विद्यालय सञ्चालकहरूको आन्दोलनका कार्यक्रम स्थगित। सरकार र गौर हत्याकाण्ड पीडित पक्ष बीचको सम्झौताप्रति जसपाको आपत्ति। छानबिन अघि बढे सरकार छाड्ने चेतावनी। सांसद शर्माको गिरफ्तारी अप्रत्याशित र आपत्तिजनक भएको काङ्ग्रेसको ठहर। पुनः बस्ने संसदीय दलको बैठकले आधिकारिक निर्णय गर्ने। सरकारले माग सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन थाल्ने निर्माण व्यवसायको चेतावनी। आफ्ना मागहरूप्रति सरकार बेखबर भएको व्यवसायीहरूको आरोप। आइएसको आक्रमणमा 23 सिरियाली सैनिकको मृत्यु, 10 जनाभन्दा बढी घाइते। र स्विडेन र स्पेन पहिलो पटक महिला विश्वकप फुटबलको सेमी फाइनलमा जापान 2-1 गोल अन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कोही पनि नेपाली पैसाको कारणले उपचारको अभावमा नमर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालय सम्हालेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले कोही पनि नेपाली पैसाको कारण उपचारको अभावमा नमर्ने बताउनु भएको हो। उहाँले अब एकजना मान्छे पनि पैसा नभएको कारणले अस्पतालको बरन्डामा आत्महत्या गर्नु नपर्ने बताउनुभयो।
सिप साधनलाई सक्रिय बनाएर अब नेपालमा सम्माननीय प्रधानमन्त्री हजुरकै पालामा अब एकजना मान्छे पनि पैसा नभएको कारणले हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर हराउनु पर्दैन, बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था नहुनु पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ।
त्यस्तै मन्त्री बस्नेतले सरकारी अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको पनि बताउनुभयो। अस्पतालहरूले 10% निशुल्क उपचार गराउने प्रबन्धलाई पनि लागू गर्न सफल भएको उहाँको भनाइ छ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले सरकारले युवा नीति परिमार्जनको लागि काम अगाडि बढाइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा माइती घरबाट सुरु भएको युवा पदयात्रामा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय युवा परिषदको माध्यमबाट सरकारले युवा नीति परिमार्जन गर्न लागेको बताउनुभयो। उहाँले युवाहरूलाई कसरी बढीभन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको र नीतिमा आवश्यक पर्ने सुझावहरू दिनका लागि युवाहरूलाई आह्वान गर्नुभयो। मन्त्री लिम्बूले आफूहरूलाई समय अनुकूल परिवर्तन गरी सबैलाई एकत्रित बनाई देश विकास र देश निर्माणको सङ्कल्प गर्न आग्रह गर्नुभयो। उहाँले देशमा परिवर्तन, विकास, रोजगारी सृजना समयमा नै हुन नसकेको स्वीकार गर्नुभयो।
युवा साथीहरूले आफूलाई समय अनुकूल आफूलाई परिवर्तन गर्दै सक्षम बनाएर तपाईहरु भोलि देश हाँक्नको निमित्त तयार हुनुहोस् र देशभरि रहेका युवा शक्तिलाई एकत्रित गरेर देश विकासमा, देश निर्माणमा लगाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले युवाहरूबाट जुन कुराको खोजी भइरहेको अवस्था छ, जुन खालको कुरा असन्तुष्टिहरू व्यक्त भइरहेको अवस्था छ, त्यो चाहिँ मैले के बुझ्छु भन्दा जति चाँडो मात्रामा देशमा परिवर्तन हुनुपर्थ्यो, जुन खालको विकास हुनुपर्थ्यो, जुन खालको रोजगारीको अवसर सिर्जना हुनुपर्थ्यो, त्यो हुन सकेको छैन।
मन्त्री लिम्बूले देश विकासका लागि साझा धारणा बनाएर अघि बढ्न आवश्यक रहेको भन्दै दिगो विकास लक्ष्य प्राप्तिका निम्ति जस्तो सुकै कठिन परिस्थितिमा पनि मिलेर अघि बढ्न जरुरी देखिएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सुन तस्करी प्रकरणको छानबिन संसदीय समितिबाट गर्न सकिने धारणा राख्नु भएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संसदीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पौडेलले सुन तस्करी प्रकरणको छानबिन संसदीय समितिबाट गर्न सकिने बताउनु भएको हो। उहाँले प्रतिपक्षी दलले उच्चस्तरीय छानबिन समितिको माग गरेको र सत्तापक्ष सरकारी संयन्त्रबाट गर्न छानबिन गर्ने पक्षमा रहेको उल्लेख गर्दै मध्यम बिन्दुको रूपमा संसदीय समितिबाट छानबिन गर्न सकिने बताउनु भएको हो। संसदीय समितिले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि बयानका लागि बोलाउन सक्ने उहाँको भनाइ छ र उहाँले संसदीय समितिले प्राविधिक रूपमा सीआईबी लगायतका सरकारी संयन्त्रलाई पनि प्रयोग गर्न सक्ने बताउनुभयो।
सक्ने संरचना सीआईबी होइन। हुन त अब कानुनी रूपमा होला त्यो, तर अभ्यासमा त्यो गर्ने आँट गर्दैन। त्यसैले चाहिँ संसदको समितिले नै निगरानी गर्ने गरी, छानबिनको प्रक्रियालाई अगाडि लाने गरी प्राविधिक रूपमा सीआईबी लगायत चाहिँ सरकारी संरचनालाई नै प्रयोग गरेर चाहिँ छानबिन गर्ने स्थिति बनाउन सकिन्छ। एउटा अल्टरनेट हुन सक्छ।
उहाँले संसद सधैँ अवरुद्ध गरेर गाई जात्रा देखाइएको टिप्पणी गर्नुभयो। संसदको अवरोध खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहल कदमी लिनुपर्ने बताउनुभयो। संसदको अवरोध खुलाउन मुख्य रूपमा तीन शीर्ष नेताहरूको जिम्मेवारी भएको पनि बताउनुभयो। काठमाडौँ र भक्तपुरबाट 52,75,000 नक्कली नोटसहित 9 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरले शुक्रबार पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। साउन 25 गते बिहिबार लु 1 प 5 नम्बरको पर्यटक बसलाई नागढुङ्गा चेकपोस्ट चेक जाँच गर्ने क्रममा डिक्कीमा चाउचाउको कार्टुनमा प्याक गरी राखिएको अवस्थामा सो नक्कली नोट बरामद गरिएको परिसरका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। त्यसपछि सो बसका चालक र सञ्चालकलाई र सहचालकलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दै जाने क्रममा बालाजु बस पार्क र भक्तपुरको बुढाथोकी गाउँबाट थप 17,02,000 रुपैयाँ दरका नक्कली नोट बरामद गरिएको थियो।
39 प 9407 को एनएस पल्सर मोटरसाइकल एक थान छ, स्कुटर एक थान छ, त्यस्तै गरी अर्को पल्सर मोटरसाइकल एक थान छ गरी जम्मा जम्मी चारवटा मोटरसाइकल छन् र 10वटा मोबाइल, 10वटा स्मार्ट मोबाइल र दुईटा साधारण मोबाइल गरी 12वटा मोबाइलहरू पनि बरामद छन्।
सिन्धुपाल्चोकका अर्जुन सुवेदीको डेराबाट सो नक्कली नोट बरामद गरिएको थियो। सो नक्कली नोटको कारोबारमा सिन्धुपाल्चोकका अर्जुन सुवेदी, सुशील कार्की, मिलन भण्डारी, शिव भण्डारी, कृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली रहेकी छिन्। उनीहरूलाई मुद्रा कसुर अन्तर्गत मुद्दा चलाउने पनि प्रहरीले जनाएको छ। अर्थशास्त्री तथा तथ्याङ्क विज्ञ आशुतोष मणि दीक्षितले सरकारसँग तथ्याङ्कको योजना नभएको बताउनु भएको छ। तथ्याङ्क विज्ञ दीक्षितले राज्यको नीति तथा योजना बनाउन तथ्याङ्क आवश्यक भए पनि तथ्याङ्कको सङ्कलन, प्रशोधन, प्रकाशन, विविधीकरण र समय सापेक्षीकरण गर्ने योजना नभएको बताउनु भएको हो। विज्ञ दीक्षितले सरकारलाई योजना तथा नीति बनाउन तथ्याङ्क आवश्यक भए पनि समयमा तथ्याङ्क सङ्कलन गर्ने विषय प्राथमिकतामा नपरेको उल्लेख गर्नुभयो। उहाँले सरकारका विभिन्न निकायहरूले सङ्कलन गरेका तथ्याङ्कलाई समेत समय सापेक्षीकरण बनाउन नसकेको बताउनुभयो।
तथ्याङ्कको लागि योजना छैन। अब तथ्याङ्कको लागि योजना नभएपछि के हुन्छ भनेपछि जुन बेला योजना बनाउनु पर्यो तथ्याङ्क खोज्छन् राज्य निकायहरूले, अब जसलाई नीति नियम बनाउने हो होइन, योजना पाइसकेपछि तथ्याङ्क पाइसकेपछि त्यो तथ्याङ्कलाई अर्को वर्ष कसरी समय सापेक्ष बनाउने, टाइमली कलेक्ट कसरी गर्ने भन्ने कुरा त्यति प्रायोरिटीमा आउँदैन।
उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालय र राष्ट्रिय योजना आयोगले तथ्याङ्क सङ्कलन क्यालेन्डर बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले तथ्याङ्क सम्बन्धी काम गर्ने जनशक्ति र प्रयोगकर्ता विश्लेषकहरूको तथ्याङ्क सम्बन्धी क्षमता विकास गर्नुपर्ने बताउनुभयो। ग्रामीण तहमा बाझोपनको समस्या बढ्दै गएको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। चिकित्सकहरूले पछिल्लो केही वर्ष यता युवाहरू विदेश जाने क्रम बढेको र उमेर पुगेर पनि विवाह नगर्दा बाझोपनको समस्या बढ्दै गएको बताएका हुन्। उनीहरूले बाझोपनको समस्या समाधानका लागि परामर्श दिन आवश्यक भइसकेको बताउनुभयो। चिकित्सकहरूका अनुसार बाझोपनले मानसिक समस्या विकराल बन्दै गइरहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीले बाझोपन हुनुमा महिला र पुरुषको भूमिका समान हुने बताउनुभयो। उहाँले विवाह पश्चात पुरुषहरू वैदेशिक रोजगारमा जानु पनि बाझोपनको कारण रहेको उल्ल्याउनुभयो।
पछि विवाह गर्ने हो, किनभने अब त्योभन्दा अगाडि जागिरको टुङ्गो छैन होइन। भिसा लाग्यो, कहाँको भिसा लाग्यो त्यो अनुसार विवाह गर्यो। विवाह गरेको 15 दिनमा विदेश जाने हो, 2 वर्षमा आउने हो, 2 महिनालाई आउने हो, 2 महिनामा बच्चा चाहियो होइन। त्यो त प्रकृतिले नै नदिएको कुरालाई त जित्नै सकिँदैन। सो उहाँहरूलाई चाहिँ मैले गर्ने, हामीले गर्ने भनेको काउन्सिलिङको पाटो हो। र साह्रै नै एङ्सियस हुनुहुन्छ भनेपछि कहिलेकाहीँ परिवारको अन्य सदस्य पनि ल्याउँछौँ। तर यति भन्दा भन्दै अब उमेर पनि काट्न थाल्यो, केही गरे पनि मिल्दै मिल्दैन, उसको जागिरै छोड्न सक्दैन भनेपछि आइदर श्रीमतीले लैजानु पऱ्यो अर अब आर्टिफिसियल टेक्निकमै जाने हो कि के हो भन्ने कुरा चाहिँ हामीले भनिदिने हो।
वंशानुगत रोग विशेषज्ञ डाक्टर मिलन ठाकुरले बाँझोपन थाहा पाउन महिला पुरुषको स्वास्थ्य जाँच गर्नुपर्ने र बाँझोपनको कारण पत्ता लगाइसकेपछि मात्रै उपचार प्रक्रिया थाल्नुपर्ने बताउनुभयो। डाक्टर ठाकुरले निसन्तानपनले मानसिक समस्या निम्त्याइएको बताउनुभयो।
महिला र पुरुष दुईजनाको जाँचहरू जुन बेसिक जाँचहरू गर्छौँ हामीले, महिला सम्बन्धी, पाठेघर सम्बन्धी सम्पूर्ण जाँचहरू गर्छौँ। पुरुषको केसमा चाहिँ वीर्यको परीक्षण डाक्टर साहबले भने जस्तै त्यो गरिन्छ। अनि त्यसपछि चाहिँ महिलाको अन्डा कति बन्छ त्यसको लागि केही परीक्षणहरू छ, त्यसपछि भिडियो एक्सरेहरू गरिन्छ, अनि हामीले ट्रान्सभजाइनल अल्ट्रासाउन्ड्सहरू गरिन्छ होइन। अनि त्यसपछि त्यसको कारण पत्ता लगाइन्छ कि बाझोपन के कारणले भए हो त रियलमा। अनि त्यो कारण पत्ता लागिसकेपछि चाहिँ अब मोस्ट अफ the time जति हुन्छ नि हामीले पत्ता लगाउनु पनि अलिकति गाह्रो हुन्छ, त्यसको रिजन के हो भन्ने थाहा हुँदैन। तैपनि अब यता हाम्रो क्राइटेरिया अनुसार मिल्यो भने चाहिँ सबै ठिक छ भने हामी ट्रिटमेन्टमा चाहिँ जान्छौँ।
भ्रूण रोग विशेषज्ञ डाक्टर विनिता थापाले निसन्तानपनको उपचार गर्न केही समय लाग्ने बताउनुभयो। उहाँले निसन्तान कसरी हुन्छ भनेर सुरुमा आम नागरिकमा जनचेतना जगाउनु आवश्यक रहेको बताउनुभयो।
पुरुषमा चाहिँ विथ उमेर सँगसँगै जस्तो महिलामा चाहिँ हामीले बाझोपन हुने समस्या चाहिँ बढ्दै जान्छ भन्छौँ। पुरुषमा चाहिँ उमेरले फरक नपारे तापनि वैदेशिक रोजगारमा गएर आउनुभएकोहरूमा चाहिँ एउटा बच्चा पहिल्यै भइसकेको अनि एउटा बच्चा भएपछि विदेश जानुभयो, फर्केर आउनुभयो, बच्चै नबस्ने, अनि आएर हेर्दाखेरि चाहिँ एजोस्पर्मिया चाहिँ एकदमै धेरैमा देखिन्छ कि स्पेसली जो चाहिँ खाडी मुलुकमा काम गर्न जानुभएको छ उहाँहरूको काम गर्ने कन्डिसन, उहाँहरूको खानपान रहनसहनहरूले पनि असर गर्ने चाहिँ होला होइन। तर एकदमै धेरैमा चाहिँ जो गएर फर्केर आउनुहुन्छ, जस्तो केही वर्ष बसेर 4-5 वर्ष बसेर फर्केर आउनुभएको छ, उहाँहरूमा चाहिँ एकदमै धेरै नै एजोस्पर्मिया चाहिँ अहिले देखिरहेको छ।
बाझोपन पछिल्लो केही वर्ष यता सरकारको प्राथमिकतामा परे पनि यसको निराकरणका लागि सम्बद्ध निकायहरूले बन्न नसकेको चिकित्सकहरू बताउँछन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि नीति बन्न नसक्दा कृषि क्षेत्रमा समस्या देखिएको बताउनु भएको छ। शुक्रबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कृषि मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म कृषि नीति नभएकाले सरकारले कृषि क्षेत्रका नीतिगत रूपमा देखिएको समस्याहरूलाई समाधान गर्न कृषि नीति बनाउने तयारी गरेको बताउनुभयो। मन्त्री भुसालले तराई मधेसमा केही समय यता देखिएको सुक्खाको कारणले मारमा परेका किसानहरूलाई बाढीले पुर्याएको क्षतिले थप समस्या बनाएको बताउनुभयो। उहाँले कृषि क्षेत्रको विकासमा सिँचाइको समस्या देखिएको बताउँदै यसमा सुधारको लागि सिँचाइ मन्त्रालयसँग समन्वय गरी सिँचाइको समस्या समाधान गर्ने बताउनुभयो।
कृषि नीति, कृषि योजना नै भएन पहिलेदेखि जति बेलादेखि हामीले यो कृषिलाई कृषि प्रधान देश भन्यो, तर कृषिमा केन्द्रित भएर काम गरेन। हाम्रो इतिहास त्यस्तो छ। त्यसले आज हामी समस्या भोग्दैछौँ र अहिले पनि हामीले सोच्यौँ भने अरू विकराल समस्याहरू आउन सक्छन्। त्यस कारणले पहिलो कुरा त हाम्रो सम्पूर्ण खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्नुपर्छ, पहिलो त्यसमा केन्द्रित हुनुपर्छ। अहिले छलफल पनि सुरु भएको छ। कृषि मन्त्रालय र सिँचाइ मन्त्रालय जुन छ हाम्रो सिँचाइ मन्त्रालय
मन्त्री भुसालले ललिता निवास जग्गा प्रकरणमा पार्टीका अध्यक्ष र गौरहत्याकाण्डमा पीडितहरूसँग प्रधानमन्त्रीले गरेको सहमतिले गठबन्धनमा समस्या नआउने बताउनुभयो। उहाँले पार्टी अध्यक्षको ललिता निवास जग्गा प्रकरणमा संलग्नताका विषयमा सत्य र सत्यता नरहेको बताउनुभयो र उहाँले यस विषयमा गठबन्धनले छलफल गरेर निकास निकाल्ने बताउनुभयो।
प्रभावै पारिहाल्ने त मलाई लाग्दैन, तर अब यी समस्याहरू चाहिँ कति वास्तविक हुन्, कति चाहिँ नि अब अलि बनावटी पनि छन्, कति चाहिँ पूर्वाग्रह युक्त पनि छन् भन्ने ढङ्गले पनि अहिले विश्लेषण भइरहेको छ। त्यसमा हाम्रो गठबन्धनभित्र अलि गम्भीरतापूर्वक छलफल गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
मन्त्री भुसालले पार्टीमा जीवन्त रूपमा छलफल हुने गरेको कारणले यसलाई लिएर पार्टीमा कुनै पनि प्रकारले समस्या नआएको बताउनुभयो।
निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी नगरेसम्म आफ्नो आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। शुक्रबार दोस्रो चरणको आन्दोलनको अन्तिम दिन उनीहरूले संसद भवन अगाडि विरोध प्रदर्शन गर्दै उनीहरूले निर्माण व्यवसायीहरूका माग सरकारले सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सरकारले अहिलेसम्म निर्माण व्यवसायीहरूका लागि सम्बोधन नगरेको भन्दै अब तेस्रो चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो।
हाम्रो आन्दोलनको दोस्रो चरणमा हामी छौँ र दोस्रो चरणको अन्तिम घडीमा पनि सरकारले हामीले उठाएका मुद्दामा कुनै जवाफ दिन सकेको छैन। उहाँहरूलाई यो चिन्ता छ, व्यवसायीले एउटा सही प्रश्न गरेको छ, त्यसको जवाफ कसरी तयार गर्ने भनेर प्रत्येक दिन 2-3 घन्टा उहाँहरू छलफल गर्नुहुन्छ, तर यसको समाधानमा जान सकिराख्नु भएको छैन। र उहाँहरूलाई एउटा के समस्या परेको मैले महसुस गरेको छु भन्दाखेरि व्यवसायीले अहिलेसम्म नउठाएका कुराहरू, व्यवसायी एउटा यस्तो समुदाय जो मुलुकको समृद्धिमा दिनरात खटेर बसेको हुन्छ।
व्यवसायीहरूले यही प्रश्न उठाएका छन् भने जानकारी हुँदा समेत सरकार बेखबर भएको निर्माण व्यवसायको आरोप छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। आइएसको आक्रमणमा 23 सिरियाली सैनिकको मृत्यु भएको छ। द्वन्द्वग्रस्त देश लेबनानको पूर्वी भागमा इस्लामिक स्टेट समूह जिहादीहरूले एउटा सैनिक बसमा गरेको आक्रमणमा कम्तीमा 23 सिरियाली सैनिकको मृत्यु भएको हो। एकजना युद्ध अनुगमनकर्ताले शुक्रबार सो घटनाबारे जानकारी गराएका हुन्। बेलायतमा रहेका सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले देयर इजोर प्रान्तमा आइएसका सदस्यहरूले एउटा सैन्य बसलाई निशाना बनाएर गरेको आक्रमणमा 23 सैनिकको मृत्यु भएको र 10 जनाभन्दा बढी घाइते भएको बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद शिवजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। जापानलाई हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको सेमिफाइनलमा पुगेको छ। शुक्रबार न्युजिल्यान्डको इडेन पार्कमा भएको क्वार्टर फाइनल खेलमा सन् 2011 को च्याम्पियन जापानलाई 2-1 गोलले हराउँदै स्विडेन सेमिफाइनलमा पुगेको हो। स्विडेनका लागि अहमद इलेस्टेड र फिलिपियो एलेन्जाले गोल गरिन्। जापानका लागि हानोका हायासीले एक गोल फर्काइन्। जापानले खेलेको 75औं मिनेटमा पेनाल्टी पाए पनि गोल भने गर्न सकेन। यस्तै शुक्रबार बिहान भएको पहिलो क्वार्टर फाइनलमा नेदरल्यान्डलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै स्पेन पहिलो पटक सेमिफाइनलमा पुगेको छ। राष्ट्रिय खेलकुद परिषदमा रहेका विभिन्न खेलका प्रशिक्षक सहित उपत्यकाको 3 जिल्लाका कर्मचारीले आफूहरूको बढुवा प्रक्रिया रोकिएको भन्दै शुक्रबारदेखि आन्दोलन सुरु गरेका छन्। 3 जिल्लाका कर्मचारीहरूले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा शुक्रबार कोणसभा आयोजन गर्दै आन्दोलन सुरु गरेका हुन्। देशभर 77 जिल्ला र केन्द्रमा गरी करारसहित करिब 800 भन्दा बढी कर्मचारीहरू नेपाली खेलकुदमा कार्यरत छन्। तीमध्ये करिब 400 जनाको पछिल्लो समय बढुवा प्रक्रिया अन्तिम चरणमा पुगेको थियो। यद्यपि बढुवा प्रक्रियामा युवा तथा खेलकुद मन्त्रालयले अवरोध पुर्याइराखेको राखेपका कर्मचारीहरूको आरोप छ। राखेपमा करिब 3 दशकसम्म कर्मचारीहरूको बढुवा हुन सकेको छैन। केहीले खेलका प्रशिक्षकहरूले 2 दशकदेखि एउटै पदमा रहेर काम गरिरहेका छन्। दोस्रो चरणको कार्यक्रम अन्तर्गत 3 दिनसम्म कालो पट्टी बाँधेर काम गर्ने कर्मचारी सङ्घले जनाएको छ। आफूहरूको माग सुनवाई नभए प्रशिक्षकहरू र प्रशिक्षण कार्यक्रम नै नगर्ने र प्रशासनिक कर्मचारीले कलम बन्द गर्ने लगायतका कठोर आन्दोलन गर्ने चेतावनी कर्मचारी सङ्घले दिएको छ। त्यसो भएमा 19औं एसियाली खेलकुद खेल्ने खेलाडीको तयारीमा पनि अवरोध हुन सक्नेछ। हस् त, खेलकुद गतिविधि आजलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको प्रधानमन्त्री दाहालको भनाई। निजी विद्यालय सञ्चालकहरूको आन्दोलनका कार्यक्रम स्थगित। सरकार र गौर हत्याकाण्ड पीडित पक्ष बीचको सम्झौताप्रति जसपाको आपत्ति। छानबिन अघि बढे सरकार छाड्ने चेतावनी। सांसद शर्माको गिरफ्तारी अप्रत्याशित र आपत्तिजनक भएको काङ्ग्रेसको ठहर। पुनः बस्ने संसदीय दलको बैठकले आधिकारिक निर्णय गर्ने। सरकारले माग सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन थाल्ने निर्माण व्यवसायको चेतावनी। आफ्ना मागहरूप्रति सरकार बेखबर भएको व्यवसायीहरूको आरोप। आइसको आक्रमणमा 23 सिरियाली सैनिकको मृत्यु, 10 जनाभन्दा बढी घाइते। र स्विडेन र स्पेन पहिलो पटक महिला विश्वकप फुटबलको सेमी फाइनलमा जापान 2-1 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।